जय मसीह सबैजना, म विजय कार्की आज तपाईहरुको माझमा एउटा वचन लिएर आएको छु। म आशा गर्छु कि तपाईले वचनद्वारा उत्साह पाउनुहुनेछ अनि आशिषित हुनुहुनेछ। हुन्छ, परमेश्वरलाई महिमा होस्। हुन्छ मित्रहरू, हामी कतिचोटि मित्रहरू एकदम टेन्सनमा जान्छौँ, एकदम चाहिँ स्याडनेसमा हुन्छौँ। अनि हिजो भर्खर म एकदम स्याड भइरहेको थिएँ अनि मेरो पास्ट लाइफले चाहिँ मलाई एकदम चाहिँ एकदम टेन्सन दिइरहेको थियो, एकदम प्रेसर दिइरहेको थियो। एकदम म पास्ट लाइफमा चाहिँ एकदम बिजी थिएँ हिजो। एकदम म चाहिँ पास्ट लाइफको कुराहरूले मलाई हन्ट गरिरहेको थियो अनि मैले परमेश्वरमा प्रार्थना गरिरहेको थिएँ। अनि आज जस्तै म स्कुल गइरहेको थिएँ बच्चा बच्चीहरूसँग, त मलाई एउटा याद आयो, एउटा वचन याद आयो जसमा चाहिँ लेखेको छ, परमेश्वरको आनन्द तिम्रो बल हो, the joy of the Lord is my strength. मित्र, हामी कतिचोटि मित्रहरू यस्तै अवस्थामा गइरहेको हुन्छ, स्याडनेसमा भइरहेको हुन्छौँ। अनि एकदम हामीले चाहिँ जब स्याड आउँछ, जब हामी कतिचोटि हामी पास्ट लाइफको कुराहरूले हामीलाई हन्ट गरिरहेको हुन्छ। अनि जब हामी पास्ट लाइफमा हामी चाहिँ त्यसलाई चाहिँ अल्मलिन्छौँ, तब हामी एकदम एक्जस्ट फिल गर्छौँ है, एकदम हामी चाहिँ निराश हुन्छौँ। अनि हाम्रो बल घटे जस्तै हाम्रो चाहिँ हामीमा कुनै तागत, इनर्जी हुँदैन, हामीमा कुनै जोस हुँदैन, कुनै प्यासेन्स हुँदैन परमेश्वरको लागि होइन। हामी चाहिँ एकदम यस्तो कुराहरूले हामीलाई चाहिँ गलाउँछ। अनि हामीलाई चाहिँ अनि कति मान्छेहरू चाहिँ यस्तो कुराहरूले गर्दा, पास्ट लाइफको कुराहरूले गर्दा, यस्तो हन्टिङ गरेको होइन, पास्ट लाइफको कुराहरूले हन्ट गरेको कारणले गर्दा, निराश भएको कारणले गर्दा यो कुराहरूलाई मानिसहरूले चाहिँ रिलिभ गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एडिक्सनतिर गइरहेको हुन्छ। कतिले स्मोकिङ गरिरहेको हुन्छ, कसैले होइन खैनी गुटखा के के हुन्छ त्यो खाइरहेको हुन्छ, ड्रग चिजहरू ड्रगतिर पनि लागिरहेको हुन्छ। कतिचोटि चाहिँ यस्तो कुराहरूलाई आफूलाई आफ्नो गमलाई, आफ्नो पिरलाई भुलाउनको लागि मित्र कति मान्छेहरू एडिक्सनतिर जान्छ। अनि मान्छेहरू अनि जसले चाहिँ मान्छेहरूलाई विनाशमा पुऱ्याउँछ मित्र, जसले चाहिँ एडिक्सनले मान्छेहरूलाई रिलिभ गर्दैन मित्र, त्यो सोल्युसन होइन समस्याको। ए टेम्पोररी फर टेम्पोररी यो कुराले चाहिँ होइन उसलाई चाहिँ रिलिभ गर्ला कि एकै क्षणको लागि एउटा चाहिँ नसा होइन, एकदम चाहिँ एकछिनको लागि भुलाउला, तर यो मान्छेको लागि सोल्युसन होइन मित्र। यसले मान्छेलाई चाहिँ फाइदाजनक, यो फाइदाजनक कुराहरू होइन, यसले चाहिँ मान्छेलाई कुनै बेनिफिट्स गर्दैन, तर यसले चाहिँ मान्छेलाई चाहिँ एकदम मृत्युतिर ढकेल्दछ मित्र। अनि यसले चाहिँ मान्छेलाई एकदम नाशतिर ढकेल्दछ मित्रहरू। म तपाईँलाई के भन्न चाहन्छु भने म्यान, हामी कतिचोटि चाहिँ यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हामी एडिक्सनतिर लाग्छौँ अनि हामी नराम्रो कुराहरूतिर हामी चाहिँ जान्छौँ। अनि शैतान चाहिँ एकदम एक्सपर्ट छ मित्रहरू, हाम्रो आनन्द, हाम्रो जोय चुराउनको लागि होइन, हाम्रो आनन्दलाई उसले चाहिँ लुट्नको लागि चाहिँ उसले चाहिँ एकदम हरपल उसले प्रयास गरिरहेको हुन्छ। किनकि उसले जान्दछ कि जब उसले हाम्रो आनन्दलाई चुराउँदछ, जब उसले हाम्रो आनन्दलाई चाहिँ उसले क्याप्चर गर्न सक्छ, उसले चाहिँ हाम्रो आनन्दमा केही असर पुर्याउन सक्छ, उसले हाम्रो आनन्द चुराउन सक्यो भने उसले चाहिँ हाम्रो चाहिँ बल पनि चुराउन सक्छ। अनि उसले हामीलाई एडजस्ट गर्न सक्छ, उसले हामीलाई परमेश्वरदेखि टाढा राख्न सक्छ, हामीलाई एडिक्सनतिर उसले लान सक्छ भने ऊ शैतान जान्दछ मित्र। यसै कारणले गर्दा ऊ चाहिँ हाम्रो आनन्दमा चाहिँ उसले एट्याक गरिरहेको हुन्छ मित्र। कसरी हुन्छ? हामीलाई निराश बनाउनतिर मान्छेहरूद्वारा हुन्छ कि कुनै न कुनै मनमुटाव गराएर हुन्छ कि कुनै न कुनै नराम्रो कुरा बोलेर गरेर हुन्छ कि हाम्रो जीवनमा, या त कुनै चाहिँ मित्रहरू कुनै चाहिँ हाम्रो जीवनमा चाहिँ केही नराम्रो क्षति पुऱ्याएर हुन्छ कि मित्रहरू। यसरी चाहिँ उसले चाहिँ एकदम एट्याक गरिरहेको हुन्छ हामीमा मित्र। किनकि उसले चाहिँ चाहन्छ कि हामी परमेश्वरदेखि टाढा हौँ। उसले शैतानले चाहिँ हेर्नु यो जबको अयुबको जीवनमा पनि धेरै घाउ कटिराहरू, धेरै रोग बिरामहरू, धेरै कुराहरूले हन्ट गर्यो मित्र, ताकि उसले चाहिँ के चाहन्थ्यो भने उसले चाहिँ परमेश्वरदेखि उसले चाहिँ उसको चाहिँ भक्ति चाहिँ उसले टुटाउन सकोस्, परमेश्वरप्रतिको प्रेममा चाहिँ प्रेमलाई चाहिँ उसले चाहिँ प्रेम चाहिँ सेलाउन सकोस् उसको। उसले चाहिँ परमेश्वरदेखि उसलाई चाहिँ टाढा गराउन चाहन्थ्यो मित्र। उसले चाहिँ ऊ चाहिँ चाहन्थ्यो कि अयुबको त्यो आनन्द, परमेश्वर जुन आनन्द थियो, जुन भक्ति थियो, जुन विश्वास थियो, त्यो चाहिँ तोड्न चाहिँ चाहन्थ्यो मित्र, ताकि ऊ चाहिँ परमेश्वरदेखि उसले चाहिँ परमेश्वरको विरुद्धमा उसले पाप गरोस् भन्ने शैतान चाहन्थ्यो मित्र। त्यस्तै गरी आज हाम्रो जीवनमा पनि धेरै कुराहरूले उसले एट्याक गरिरहेको हुन्छ हाम्रो विश्वास, परमेश्वरप्रति हाम्रो विश्वासलाई तोड्नको लागि, हाम्रो आनन्दलाई चुराउनको लागि, ताकि उसले चाहिँ ताकि उसले चाहिँ हाम्रो विश्वास, हाम्रो भरोसा परमेश्वरदेखि तोड्न सकोस् अनि हामीलाई परमेश्वरदेखि सधैँको लागि हामीले चाहिँ टाढा गराउन सकोस् भन्ने शैतान चाहन्छ मित्र। यसैले त येशू ख्रीष्टले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त जीवन दिन आएको त्यो पनि प्रशस्त मात्राको जीवन भनेर येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 10:10। अनि शैतानले चाहिँ चोर्न आउँदछ। चोर्न भनेको मित्र हामीलाई चाहिँ शैतान परमेश्वरको राज्यदेखि शैतानले चाहिँ चोर्न आउँदछ, उसले टाढा गर्न आउँदछ, किनकि ऊ जान्दछ कि हामी प्रिसियस छौँ परमेश्वरको नजरमा, हामी एकदम बहुमूल्य छौँ। त्यसैले त शैतानले हामीलाई चोर्न चाहन्छ। यदि हामी बहुमूल्य प्रिसियस थिएन भने शैतानले हामीलाई चोरले किन चोर्न चाहन्छ? चोरले चाहिँ मित्रहरू जहाँ बहुमूल्य कुराहरू छ, जोसँग बहुमूल्य छ त्यो उनीहरूकै नै चोर्छ मित्र। त्यसैले हामी पनि परमेश्वरको नजरमा एकदम प्रिसियस छौँ। यसैले उसले चाहिँ हामीलाई परमेश्वरदेखि चुराउन चाहन्छ मित्र, अलग गर्न चाहन्छ, हामीलाई परमेश्वरको राज्यदेखि चोर्न चाहन्छ अनि चोर्न मार्न चाहन्छ। उसले हाम्रो शरीरको हत्या गर्न चाहन्छ मित्र, अनि नाश गर्न चाहन्छ। उसले हाम्रो आत्मा चाहिँ सधैँभरि नरकमा नाश गर्न चाहिँ ऊ चाहन्छ मित्र।
त्यसैले शैतान एकदम चाहिँ हाम्रो आनन्दलाई चाहिँ उसले चाहिँ हाम्रो उसको टार्गेट चाहिँ हाम्रो आनन्दमाथि छ मित्र। उसले हाम्रो जब आनन्द चोराउन सक्छ परमेश्वरप्रतिको, त उसले चाहिँ जान्दछ कि हामी परमेश्वरदेखि टाढा हुन सक्छौँ। यसैले पनि हाम्रो आनन्द धेरै एट्याक गरिरहेको हुन्छ मित्र, धेरै चाहिँ उ गरिरहेको हुन्छ, हामीलाई निराशमा पारिरहेको हुन्छ अनि हाम्रो पास्ट लाइफमा हामीलाई चाहिँ लगिरहेको हुन्छ मित्र। तर प्रभु यीशुले चाहिँ हामीलाई आनन्दमा राख्न चाहनुहुन्छ, उहाँको चाहिँ प्रशस्त जीवन दिन चाहनुहुन्छ मित्र, अनन्त जीवन दिन चाहनुहुन्छ, हामीलाई उहाँको उपस्थितिमा हामी भएको उहाँ चाहनुहुन्छ मित्र। मित्रहरू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ यस्तो कुराहरूमा विगतका कुराहरूलाई लिएर तपाईँ टेन्सनमा हुनुहुन्छ भने तपाईँ आफ्नो सारा चिन्ता फिक्रीहरूलाई प्रभुमा राख्नुहोस् मित्र। किनकि बाइबलमा भनेको छ आफ्नो सारा चिन्ता फिक्रीहरू परमेश्वरमा देऊ, किनकि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ मित्र। तपाईँ किन फिक्री गर्नुहुन्छ? किनकि तपाईँले पास्ट लाइफलाई सोचेर तपाईँले आफ्नो पास्ट लाइफलाई कहिले पनि सच्याउन सक्नुहुँदैन, तपाईँले बनाउन सक्नुहुँदैन। तर यदि परमेश्वरमा हातमा राखिदिनु भयो भने सायद उहाँले चाहिँ तपाईँ उहाँमा आशा छ मित्र। यदि तपाईँले उहाँमा राख्नुभयो भने आफ्नो सबै चिन्ता फिक्री उहाँले सोल्युसन दिन सक्नुहुन्छ मित्र। यसकारण तपाईँको सोल्युसन परमेश्वर हुन्छ, उहाँमा आफ्नो आशा राख्नुहोस्। आफ्नो पास्ट लाइफलाई सोचेर पास्ट लाइफमा जिएर यदि तपाईँ पास्ट लाइफमा होइन यदि बिजी हुनुभयो भने तपाईँ कहिले पनि मित्रहरू यो प्रेजेन्ट लाइफमा तपाईँ कहिले जिउन सक्नुहुँदैन। इङ्ग्लिसमा एउटा भनाइ नै छ नि मित्र, if you live in your past, you can never live in your present मित्र। यस कारण म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको सारा चिन्ता फिक्रीहरू जे जस्ता छन्, तपाईँको पास्ट लाइफको कुराहरू छ, तपाईँले कहिले पनि करेक्ट तपाईँले अब तपाईँले त्यो कुराहरूलाई तपाईँले सच्याउन सक्नुहुँदैन। तपाईँले त्यो कुराहरूलाई पास्ट लाइफमा सोचेर तपाईँले यसलाई सल्भ गर्न सक्नुहुँदैन। तर यदि परमेश्वरमा तपाईँले राखिदिनु भयो भने, आफ्ना सारा चिन्ता फिक्रीहरू तपाईँले राख्नुभयो भने तपाईँलाई परमेश्वरले सोल्युसन दिनुहुन्छ मित्र। परमेश्वरले तपाईँको निम्ति काम गर्न सक्नुहुन्छ। तपाईँ कहिले पनि आफ्नो पास्ट लाइफमा तपाईँ मुभ हुन सक्नुहुँदैन, तपाईँ जान सक्नुहुँदैन। तर परमेश्वर जो अनन्तको परमेश्वर हुन्छ, उहाँले मात्र तपाईँको पास्टमा जान सक्नुहुन्छ। उहाँको लागि प्रेजेन्ट, पास्ट, फ्युचर सधैँभरि एक समान छ मित्र। उहाँ जुनै पनि डाइरेक्सनमा जान सक्नुहुन्छ, तपाईँलाई करेक्सन दिन सक्नुहुन्छ, तपाईँलाई सोल्युसन दिन सक्नुहुन्छ मित्र। यसकारण तपाईँको आनन्द परमेश्वरमा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा कन्फिडेन्स हुनुहोस् मित्र। मित्र, तपाईँको पास्ट लाइफले तपाईँको जीवनलाई हेर्नुहोस् त, कति धेरै परमेश्वरले तपाईँको जीवनमा आशिषको कुराहरू दिनुभएको छ, तपाईँलाई कति धेरै परमेश्वरले चाहिँ तपाईँको जीवनमा कामहरू गर्नुभएको छ। अनि यी कुराहरूलाई हेरेर कसरी तपाईँ आफ्नो भविष्यको बारेमा कसरी तपाईँ चाहिँ परमेश्वरमा अविश्वास गर्न सक्नुहुन्छ, कसरी तपाईँ परमेश्वरको तपाईँप्रतिको वास्तवमा तपाईँ अविश्वास गर्न सक्नुहुन्छ मित्र। त्यो कुनै रिजन छैन, कुनै रिजन छैन मित्र। तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, तपाईँको लागि सधैँभरि उहाँ हाजिर हुनुहुन्छ। He is ever present help in the trouble मित्र। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले भन्नुहुन्छ तपाईँको चिन्ता फिक्रीहरू चाहिँ के खाउँला के लाउँला भनी सोच्नुहुन्छ भने चिन्ता नगर्नुहोस्, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्। अनि कतिचोटि चाहिँ यस्तो भन्नुहोस्, परमेश्वर मेरो बल हुनुहुन्छ, मेरो आशा हुनुहुन्छ, मेरो परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन। म जान्दिनँ मेरो भविष्य म के हुँदछु, मेरो भविष्य केले पक्रन्छ म जान्दिनँ, तर म यो जान्दछु कि म कसले मेरो भविष्यलाई पक्रनुहुन्छ त्यो कुरा चाहिँ म जान्दछु। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टको जीवनमा, येशू ख्रीष्टको हातमा मेरो भविष्य उज्जवल छ भनी तपाईँले भन्नुहोस्, घोषणा गर्नुहोस् मित्र। तपाईँले भन्नुहोस्, I don't know, होइन, I don't know about my future, but one thing I don't know that he is the light, Jesus is my light and my life is bright, होइन, as long as I walk in his light भनेर भन्नुहोस् मित्र। परमेश्वर मेरो ज्योति हुनुहुन्छ, जबसम्म म उहाँको ज्योतिमा हिँड्दछु मेरो भविष्य अन्धकार छैन, मेरो भविष्य उज्जवल छ। परमेश्वर जीवन, येशू ख्रीष्ट जीवनको ज्योति हुनुहुन्छ होइन। तपाईँले भन्नुहोस् मित्र, त उहाँको बाटोमा मार्गमा मेरो भविष्य उज्जवल छ, मेरो भविष्य परमेश्वरको हातमा छ, मेरो भविष्य चाहिँ एकदम चाहिँ के भन्छ आशिषमय छ, म धन्यको छु, ओहो म चाहिँ एकदम मेरो भविष्य होइन आशिषमय छ, मेरो निम्ति आशा छ। प्रभु येशूले भन्नुभएको छ निश्चय नै तिम्रो निम्ति मेरो योजना छ, त्यो तिम्रो उन्नतिको लागि, तिम्रो भविष्य दिनको लागि हो, अनि तिम्रो हानिको लागि, नोक्सानीको लागि होइन। भन्नुहोस् मित्र, I have plan, जिजसले भन्नुभएको छ, I have plans for you, plans for you success, plans for your prosperity and not for your harm, plans to give you hope and future भनेर भन्नुभएको छ। यस कारण तपाईँ विश्वास हुनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा आनन्द गर्नुहोस्, जुनसुकै अवस्थामा परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि फेरि पनि म बाइबलमा लेखेको छु, फेरि पनि म भन्दछु कि परमेश्वरमा आनन्द राख्नुहोस्, आनन्द गर। फेरि पनि म भन्दछु परमेश्वरमा आनन्द गर। फिलिपिन 4:4 भनेको छ मित्र। यसकारण आनन्द गर्नुहोस्। परमेश्वर तपाईँको बल हुन्, परमेश्वर तपाईँको आनन्द हुन्, परमेश्वरले तपाईँलाई उहाँको आनन्दले भरिदिउन् अनि तपाईँको जीवन चाहिँ आशिषमय होस् मित्र। हुन्छ, तपाईँको दिन आशिषमय होस्, असल होस्, येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया।